5 वर्षमा चाहिँ कसरी लाग्यो 1 लाख?
अब पहिला भिडियो भएको थिएन।
कमाइ नै थिएन नि त।
कमाइ नै थिएन भने चाहिँ कसरी चाहिँ 3 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गर्यो भन्नुहुन्छ?
त्यो त पहिला थियो नि, त्यतिखेर अब
त्यो कुरा कुरामा म त
त्यो पैसा हुँदा चाहिँ मैले जग्गा किन्नु भनेर सल्लाह मागेको थिएँ।
जग्गा त्यसरी भनेर ऋण चाहिँ किन तिर्नु भयो नि त? ऋण थियो नि त, ऋण
त्यतिखेर होइन, जग्गा किनिसकेपछि चाहिँ बरु ऋणहरू छ भने तिर्नुपर्छ भन्ने कुरो थियो।
सिप्पाले पो हुनु त। गाउँघरकोले भिडियो हेऱ्यो भने के भन्छ, पैसा ब्याङ्क ब्यालेन्स भई भई चाहिँ आफ्नो ब्याजी पैसा चाहिँ नदिएको रहेछ, हेपेको रहेछ भन्दैन कि? गाउँतिर फर्किन नजाने, कहाँ कहाँ त गाउँ ऋण तिर्नु नसकेर गाउँ छोडेर गयो अरे। आफू पनि के त्यो गाउँै नफर्किने, छोराछोरी पनि नजाओस्, यता हुँदो चाहिँ कसले कमाएको छ र यता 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 के अर्को घर गोठाला बसोस् भनेर नानीहरू कसरी हुन्छ? त्यसरीले हुँदैन। किनभने दिदी बोल्नु सक्दैन भनेर यति यति हुँदै हुँदैन यो नानीहरू।
जस्तै अब निलमलाई पनि
किनलाई तिमीहरूलाई 5,000ले पुग्छ, खर्च पुग्छ भन्नु त? 5,000मा त यिनीहरूले त टिफिन पनि पुग्दैन के।
अब के गर्नु त नि, अब यो सक्दैन त कमाउनु।
हो, अब हुँदैन नि भने अब कानुनी हिसाबदेखि नै जाने हो।
यो
अब यी नानीहरू 3-3जना छ, उनीहरूको भविष्य पनि सोच्नु पर्यो नि त।
निलमले पनि निलमले नि त्यत्रो त्यो जुन परेको बेला त्यो भुल्यो, धर्महरू भुलेर अहिले मैले त्यत्रो पैसा होइन भन्छ होइन। अब त्यस्तै हुन्छ भने कानुनी हिसाबदेखि नै जाउँ होइन। मैले यति गलत बोलेको, यो ऋणहरू गलत हो भने मैले आखिरी उसलाई
होइन, यसो गर्नु न, अब यति गर्दा नि हुन्छ, 5,000 भन्दा बरु बबिया मुद्दा केस हालिदिउँ र पैसा पनि कति हुन्छ त्यो सबै दिने।
होस् बरु त्यही तरिकाले चल्छु। आखिरी म हिजो पनि एक्लै नै थिएँ होइन।
रातारात निकाल्न लाउने हो पैसा।
छ नि पुँजीपति हो।
बाबुविवाह केसमा गयो भने त फेरि 2-3 लाख त धरौटी चाहियो।
होस्, होइन राम्रो तरिकाले हुँदैन भने हुँदैन भने होस्।
होस् होस् होस्,
हामी पनि अब यता अब दिदीको कान्छी भए पनि अब माया लाग्यो
के गर्ने भन्छ नि, यस्तो भन्छ तपाईँको सालीहरू साह्रै कडा रहेछ।
मैले भनेको नि त, ल ठिक छ।
नानी पेट हेरेर मात्रै, नत्र भुटलाई दिनु सम्झेको थिएँ साँच्ची हो।
मैले पनि उसलाई के पनि भनेको थिइनँ होइन, आफ्नै श्रीमानको
दुई जिउको साह्रै लास्टै लास्ट स्ट्रेसमा थिएँ र मात्रै, नत्र म साँच्ची हो बाँकी त नराम्रो थियो।
कान्छीले पनि बाँकी नराख्नु हुने।
तर म किन अब आफूले आफ्नो मान्छे सम्झेन, आफूले पनि किन त्यस्तो नसम्झिनु भन
अब सबै सङ्गुलको हो, अब दुईजनाले गरौँ आधी आधी भनेर भन्छ। अनि नानीहरू हेर्नु, त्यति भन्दाखेरि पनि विश्वास हुँदैन।
यस्तो राम्रो अनि बुढी पाउनु भने राम्रो त होइन, आधी ऋण बोक्नु भने डुब्ने थोरै होइन, 20 लाख।
अनि हिँड्नु माथि भएन भने कानुनी हिसाबमा कति के छ होइन, कानुनतिरै जाउँ।
नानीहरूले खाएको त आफ्नै छोराछोरीले खायो भने।
तपाईँको भन्नु
तपाईँलाई राम्रो तरिकाले ल 20 लाख होला लगभग 10 लाख जति दिनु, म आधी दिन्छु, दुईजनाले गरौँ। अनि नानीहरूलाई खर्च दिनु, तपाईँले मलाई एउटा केही दिनु पर्दैन
लेखा नानीलाई त
म एकैचोटि कहाँ दिनु सक्छु त?
भनेको
15,000 त चाहिन्छ नि नर्मल लिनु पनि।
मैले त्यही भन्छु होइन। अनि तपाईँ
एकैचोटि दिनु सक्दैन कि सक्दैन, तपाईँ एकैचोटि नै मागेको छैन उहाँहरूले।
कहिलेसम्म दिनुहुन्छ त?
यसो गर्नु नि त, महिनामा 15,000 सक्नुहुन्छ त? उहाँले 15,000 भन्दै हुनुहुन्छ।
सक्दिनँ नि, कहाँ मेरो 15-20 हजार त हुन्छ मेरो।
15,000 त नानीहरूलाई पनि पुग्दैन भन्दैछु त।
अनि
नानी मात्रै पाउनु ठुलो कुरा होइन नि त, बिहे गर
यता पनि हेर्नु पर्यो फेरि होइन?
पहिला सोध्नु
को को दिएको हो त?
सब नाम छ अझै यताको हिसाब गरेर छैन रहेछ गरिब, तर मैले त्यो बाहेक पनि त्यति
होइन उहाँ यहाँ सुन्नु है, यहाँ आइताउनु
हिसाब हो खै
यो विश्वास लाग्दैन भने उयो गर्दा हुन्छ।
खै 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 एकछिन एकछिन, यो तिर्नुपर्ने कि लिनुपर्ने हौ?
होइन, यहाँ सुन्नु, तिर्ने मान्छेले होइन
एकछिन एकछिन एकछिन,
तिरेको आधी तिरेको आधी
सिधै भन्छ, सक्ने क्षमताको मात्रै बोल्छ है।
सुन रहेछ 2 लाख हो।
तिर्ने मान्छेले सक्ने क्षमता मात्रै बोल्छ होइन।
को हो सुन भनेको चाहिँ?
उहाँले सही भन्दै हुन्छ, 10,000देखि सक्दिनँ भनेको छ, 10,000 गरिदिनु है ल।
सरू एकछिन यहाँ हेर्नु न, यहाँ नाम हेर्नु
होइन 10,000 हेर्नु
दस अनि उहाँले सक्दिनँ अब दाउरा बोक्ने मान्छे
होइन।
यहाँ एकछिन
भन्छ।
यहाँ पढेर सुनाउनु न, पढेर सुनाउनु।
उहाँलाई सुनौँ न। यहाँ ऋणवालाको नाम सनु 2 लाख, अन्जना
ऊ सुन्नु सुन्नु यो उसको बुहारी।
फोन गरेर नि हुन्छ
यो त मैले विदेशमा दिएको र यो त विदेश जाँदा दिएको मैले बुढाबुढीलाई नै गराइदिएको।
2 लाख, ओके। रमिला फुङनाम 1,50,000, सुभाष के हो सुबारा
1,50,000। यो पनि डबल लेख्यो। सुभाष
सुभाष लेखेको
सुभाष 1,80,000।
सुभाष हो यो दाजु, मलाई भन्नु न, 90को डब्ले रहेछ भएको।
ओके। यहाँ सबिनको आमा, रबिनको आमा
रबिनामा
70
70,000, रबिनको छुना सोल्टिनी 50,000, धनुषा हो के लेख्नुभएको फिस्टे कान्छा 50,000, लिम्बुनी दिदी 40,000, अरू
कान्छ
अरू नेपाल
गर्ने पत्ता
नेपा दाई 20,000, दीपक दाई एकछिन न, दीपक दाई 80,000, अमिता 20,000,
यो 10को 20 दिएको सबै डबल।
कति माइला लेखेको
थरीमाइला फुङनाम 55,000, राजकुमारी माइजू फुङनाम 90,000, सन्त दाई फुङनाम 50,000। सुशीलाको दिदी फुङनाम 90,000। एक जारीमा
एक राजा
एक राजीमा माइजू फुङनाम 90,000। टुङमा ए तनुमा नाना 45,000। अनि विमला 10,000। सरिता 6,000। दिलीप दाई 5,000। अबिसाको बाबा कि अमिसा हो, अबिसाको बाबा 1 लाख।
1 लाख।
यता नि छ, यता नि रहेछ अझै।
सस्ताको त अझै बाँकी
ए यो के हो, यो अन्जना छ त यहाँ फेरि सहकारी, सहकारीको 3,000।
सस्ताको रहेछ सस्ताको
निता 45,000। सुकमाया 16,000। तनुम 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 तनु 10,000।
पाउनु लेखेको
सेस्टेमा स्वस्तिमा ए स्वस्तिमा 15,000।
सस्तै
सनु, यानि सनु यता पनि थियो त अघि।
सस्ताको यो
सस्तादेखि निकालेको हो यो।
ए यो यता यो छुट्टै संस्थाको।
मेरो यो त बिमार हुँदाखेरिको हो निकालेको।
ए सनु 17,000। पवित्र 25,000। समिरा 36,000। यी ल सबै टिपेर राखेको छ, हेर्नु हिसाब गर्नु।
सकिएकै रहेछ, सकिएको रहेछ।
होइन,
अहिले यहाँ क्यालकुलेटर हिसाब गर्नु कति हुन्छ अब।
यो त यो विश्वास नहुने।
डेटहरू सहित छ। अब उसलाई विश्वास लाग्दैन यति।
अब के गर्ने त, अब
अब होस्,
यहाँ पेपर छ यति, यहाँ बोकेको यहीँ
मैले पठाएको बिलहरू पैसाहरू छ, मैले
ऋण त बोक्नै भएको रहेछ,
सबै डब्लिएको के, सबै डबल, सबैको सिङ्गल त कसैको
होइन।
के गर्नु अब,
छैन।
अब यस्तो खासमा चाहिँ अब
जिन्दगी
यो ऋणहरूमा बिस्तारै तिर्छु भनेको थिएँ होइन।
यस्तै रहेछ जिन्दगी,
अब ऋण मैले यति भन्दैछु, अब उसले कान्छी लिएर अब लियो गरे खाओस्, तर यो हिसाब दियोस् र नानीहरू हेरोस्, त्यति मात्रै म चाहन्छु क्या।
कहिले आँसु, कहिले दुःख, कहिले पीडा,
अब यतिलाई उसलाई अब विश्वास लाग्दैन भने घर घरमा गएर सोद्धा हुन्छ, अनि कानुनी हिसाबले जाने। अहिलेसम्म मैले तपाईँकोलाई एउटा माग्दिनँ नि, तर मैले अब जुन कानुनमा जानु पर्यो, म अब यहाँ हात दिनु भन्दाखेरि हुन्न भने ल म त्यहाँ चाहिँ के हुन्छ होइन
नचिनेर
भनेछ। ऊ चाहिँ अब अर्को बिहे गरेर बस्नु, मैले ऋण व्यवहार सबै मेरो टाउकोमा, म पागल नै हुन्थेँ। फोन यतादेखि एक समिरा, अर्कोदेखि ड्युटीदेखि आयो, अनलाइनदेखि फोन पैसावालाहरूले कल गरेको गरेकै छ, तपाईँले काटेको छैन, तपाईँलाई माग्दैन, मैले बारम्बार भनिराखेको थिएँ।
के गरौँ अब।
त्यही हो मेरो त अब कमाइ भए पो
त्यहाँ सक्यो
तपाईँ यति कानुनमै जानुहुन्छ भने अब तपाईँलाई विश्वास लाग्दैन।
कति पैसा कताबाट आउँछ।
यो मैले होइन, मैले त यति भनेको छु, नानीहरूलाई मैले दिएँ होला, मेरो खुसीले दिएँ अहिलेसम्म। तपाईँले के दिनुभयो अहिलेसम्म मलाई थाहा छैन, तर दिएँ, तर मलाई त्यो हिसाब छैन, त्यो मात्र यो चाहिँ होस् आदि तपाईँले त्यो पनि पुरा माग्थे। तपाईँको त्यस्तो अहिले फेरि हुनेवाला हुने भएछ, अनि माया दया लागेर अब बरु यो हात तिर्नु भन्दाखेरि पनि तपाईँ मान्नुहुन्न भने होस्, मैले नराम्रो भनेको छुइनँ पनि, त्यस्तो भन्ने ऊ पनि नआओस् भन्नु पऱ्यो भने चाहिँ हामी पनि।
यो उ त्यो गर्नु त, त्यो यता फर्काउनु त, क्यामेरा यता फर्काउनु होइन। अब त यहाँनिर अति नै यहाँ हेर्नु त बहिनी,
हजुर।
अब तपाईँको
उहुँ।
देखिराखेको छौँ हामीले उभिएर बसिरहेको यहाँनिर तपाईँको श्रीमानको ऋणले त चुलुम्मै डुबेको रहेछ।
अँ। उम्।
के गर्ने त अब?
मलाई पनि थाहा थिएन, अब एकैचोटि अहिले भन्दा मात्र थाहा भयो। अब खै के डिसिजन लिनुहुन्छ नि?
अब डिसिजन त ऊ हेर्नु त्यहाँनिर, त्यहाँ दृश्यमा देखाइदिनु होला, दृश्यमा देखाइदिनु होला। उहाँ अब हेर्नुहोस्, ऋणले चुलुम्मै डुबाएपछि, कान्छी विवाह गरेपछि यस्तो हालतमा हेर्नुहोस् त, यस्तो अवस्थामा पुगेपछि अब के गर्ने त? अब तपाईँलाई पनि त अब यस्तो जिउको हुनुहुन्छ होइन, तपाईँलाई पनि अब खर्च लाग्छ होइन, भोलि हस्पिटल जानु पर्ला होइन, अब नानी भएपछि त सुत्केरीलाई तातो तातो खुवाउनु पर्ने हुन्छ होइन, लोकल भालेहरू पोथीहरू, त्यतिखेर पनि त पैसा चाहियो
उम्, उम्, अँ, हजुर। अँ, हजुर।
सही हो।
होइन? अहिले छैन भन्छ, एक रुपियाँ छैन भन्छ कि छ? हेलो सर, पैसा कति छ तपाईँसँग अहिले?
छैन अहिले त साँच्चै नै छैन।
छैन बिचरा। अब के गर्ने त हो, यस्तो पो समस्या आइपऱ्यो त, ऋणमाथि ऋण रहेछ फेरि,
खोइ अब के निर्णय गर्नुहुन्छ नि उहाँले चाहिँ? निर्णय गरेको
फेरि सबै प्रमाण रहेछ ऋणको। फेरि
खै थाहा छैन मलाई त। अब यस्तो कुरा चाहिँ अब एकैचोटि अहिले आएर चाहिँ थाहा भयो, मलाई चाहिँ त्यस्तो थाहा भएन।
कन्या केटाले कन्या केटीलाई फसायो है, 10 कन्यालाई, 10 कन्याले चाहिँ फसायो।
अब
तपाईँ कन्या केटी चाहिँ कहिले चाहिँ आउनु हो फेरि? यस्तो हेर्दाखेरि तपाईँले चाहिँ यसको चाहिँ बिहे भएकै होला भनेर त यसो हेर्दा पनि थाहा हुन्थ्यो नि।
खै त्यसो थाहा भएन, अब त्यस्तो चाहिँ थाहा नै भएन।
अनि बर्बाद बनाइदियो त अब। हेर्नु त
खै अब के भन्नुहुन्छ नि उहाँले नि, अब कसरी के गर्ने के नगर्ने, दिदीले के भन्ने के नभन्ने होइन।
अब ऋणवालाहरूले त पहिल्यैदेखि खोजिरहेको रहेछ होइन, अहिलेसम्म भेट्नु सकेको रहेछ, बल्ल भेटियो।
हजुर।
अब पीडितहरूले त अब मिडिया प्रशासनहरू त चाहिन्छ उहाँलाई कि कसो? हामी त खोज्दै गइँदैन, उनीहरूले नै अब म पीडा परेँ, म पीडित भएँ, म यस्तो अन्यायमा परेँ भनेर त अब गुहार्नु आउँछ।
चाहिन्छ।
हामीलाई मात्रै होइन, प्रशासन प्रहरीलाई पनि। अन्त हामीले त काम गरिदिनु पर्यो। अब काम गर्दै आउँदाखेरि यस्तो यस्तो भेट देखिन्छ, दुःख लाग्दो छ नि होइन
दुःख लाग्छ नि।
जिन्दगी।
अब मलाई नै थाहा भएन, अब अहिले आएर थाहा पाएको कुरा हो।
अनि तपाईँलाई नै थाहा छैन, तपाईँले त बिगार्नुसम्म बिगारेछ। अब
अब त्यस्तै त होला, त्यस्तै त सोच्नु होला नि, अब के भन्नु त। अब मलाई त्योभन्दा अगाडि मलाई थाहा पनि थिएन, यसरी त्यसरी छ भन्ने पनि थाहा थिएन।
तपाईँको बुवा मम्मी माइतीहरूले थाहा छ कि छैन तपाईँको विवाह भएको यता
थाहा छ
ज्वाइँ स्वीकारेको?
छैन, हामी त गएको त छैन,
ए गएकै छैन माइत
गएकै छैनौँ हामी, किनभने अब यो महिनामा चाहिँ जानु पर्यो भनेर सोचिरहेको।
सोचिरहेको है। अब माइती जाँदा पनि त अब कोसेली सोसेली लिएर जानु पर्यो होइन।
जानुपर्छ।
जिन्दगी के रहेछ, म त छक्क पर्छु होइन,
म अहिले चाहिँ छक्क पर्दैछु। अब कहिले पनि मैले त जिन्दगीमा यस्तो त कहिले पनि देखेको पनि थिइनँ, भेटेको पनि थिइनँ हो। अनि मैले यस्तो मिडियामा आउनु अनि उयो गर्नु कहिले पनि मैले सोचेको थिइनँ।
बाध्यताले।
बाध्यताले आज आएँ होइन, त्यस्तै हो, थाहा पनि छैन।
तर यो यस्तो हो कि यो दिमागले पनि अलिकति काम गर्नु सकेन भने यस्तो समस्याहरू आइपर्छ जस्तो पनि लाग्छ। कोही मान्छेहरूको, कतिपय मान्छेहरूको राम्रै छ त, घर व्यवहार गरिखाएको छ।
अब किनभने मेरो नै अब दिमाग कमजोरी थियो होला सायद होइन, उसँग बोल्नु।
तपाईँको त अब उसले फकायो भने अब तपाईँको त के एक दिन बिहे गरेर जाने चेली हो, त्यसरी फकाइ फुलाइ गरेपछि त अब एकचोटि बिग्रिसकेपछि त फेरि फिर्ता जानु भएन, अर्को एकचोटि बिग्रिसकेपछि फेरि माइती गएर बस्नु मिलेन, एकचोटि बिगारिसकेको थियो होला होइन।
मिलेन। होइन, त्यस्तो बिगारिसकेको होइन, त्यस्तो कुरा त होइन। अब किनभने हामी चाहिँ एकैचोटि भेट्यौँ, एकैचोटि चाहिँ भेट हुने बित्तिकै चाहिँ भेट गऱ्यौँ होइन। अब त्यस्तो चाहिँ होइन। अनि अब यस्तो थाहा भएको भए चाहिँ मैले चाहिँ गर्दिनँ थिएँ।
ओ गर्नु न थियो है,
गर्दिनँ थिएँ, मलाई चाहिँ थाहा थिएन।
थाहा भएको भए।
थाहा भएको भए चाहिँ मैले चाहिँ गर्दिनँ थिएँ, बोल्दिनँ पनि थिएँ होइन, ऊबाट टाढो पनि हुन्थेँ होइन, बस्थेँ।
ओ
तर मलाई त भनेन नि त यो कुराहरू त।
तपाईँ अनि के मन पऱ्यो त्यति साह्रो
त्यस्तो मनपर्ने कुरा त होइन। अब बोल्दा बोल्दै अब त्यस्तै हो त होला नि होइन, कसैले थाहा हुँदैन होइन, हो त्यस्तो।
चाहिँ? अब उहाँलाई उहाँसँग अब त्यस्तो अब तपाईँले त्यत्तिकै छोडेर जानु पनि मिलेन होइन, उहाँले यस्तो हालत बनाएपछि छोडेर गयो भने त भोलि तपाईँले नै खोज्नुहुन्छ होला, हामीले प्रहरीमा जानुहुन्छ तपाईँ पनि, किनकि यस्तो नानी छ पेटमा होइन।
जान्छु म पनि।
यी जन्म यी
होइन, मलाई उसको नानीको नाम मात्रै दिए पनि पुग्छ, मलाई नै चाहिन्छ भन्ने पनि छैन।
लिम्बुनीहरूको त यस्तै आँट चाहिँ हुन्छ हुनु चाहिँ होइन। हो, लिम्बुनीहरूको यस्तै आँट हुन्छ, उहाँको एकदम लिम्बुईको आँट छ क्या, लिम्बुनीकै आँट छ।
मलाई नानी,
एउटा यस्तो भनिराख्नु भएको छ उहाँले अघि एकदम चाहिँ आत्मबल चाहिँ बढाएर भनिराख्नु भएको छ क्या, मलाई नाम मात्रै दिए हुन्छ नानीको, म गरेर खान्छु भन्ने खालको कुराहरू अघिदेखि छ।
मलाई अरू त केही चाहिँदैन होस्।
तर यो कुरा, यो चाहिँ तपाईँको आत्मबल देखेर तपाईँलाई सलाम गर्छु म यहीँबाट ल
हुन्छ। होइन, म त अब त्यस्तो मिल्नुहुन्छ भने दिदी र अब उनीहरू मिल्छ भने होइन, म चाहिँ के भन्दिनँ, किनभने मलाई नानीको नाम मात्रै दियोस् है, मलाई केही चाहिँदैन।
होइन। मिल्दैन उहाँहरू कहाँ, मिल्दै मिल्दैन अरे। अब
मिलेन भने त त्यो उसको तरिका हो
धोका दिएको दिएकै यस्तो धोकाबाजसँग चाहिँ म मिल्दिनँ भनेर भन्छ।
होइन, मिल्यो भने पनि
अब जे होस् सुख दुःख अब उहीँसँग चाहिँ बस्नुहुन्छ होला, अब यस्तो अवस्थामा पुऱ्यायो
सुख दुःखमा चाहिँ अब बसिन्छ होला, तर राम्रो चाहिँ अब हुँदैन त्यस्तै।
होइन, त्यस्तो गर्नु भएन नि त अब, किनकि आइहाल्नु भयो, अब नबुझिकन तपाईँ पनि अब गइहाल्नु, उहाँले पनि फकाइहाल्यो।
होइन, म पनि अब के नभने अब त्यस्तै होला। अब छोरी मान्छे त फकाउने जात अरे, फकाउँदाखेरि फकिजान्छ अरे भन्छन्, हो त्यस्तै होला नि।
हो
अनि त्यही भएर त्यस्तै भएर आइगएँ है, त्यो मेरो गल्ती भयो।
हो हजुर हो।
अब होइन, उता दिदीसँगै जानु मन छ भने म चाहिँ छोडिदिन्छु।
तपाईँलाई म सोध्न चाहेँ, यसो सम्झिँदाखेरि होइन, तपाईँहरूको जिन्दगीको सुरुवात यस्तो भयो, लास्टमा बेहाल भयो होइन, पहिला राम्रो भयो पछि नराम्रो भयो, यस्तो भइरहँदाखेरि तपाईँहरूको चाहिँ जिन्दगी यस्तो भइरहँदाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब कतिपयलाई त थाहा हुँदैन, त्यस्तै फसिन्छ होला होइन, यस्तै तपाईँकै तरिकाले फसिन पनि सक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, एउटा सन्देश दिन चाहनु भन्नुपर्दा?
अब के भन्नु र है, मैले त अब अरू भएको भए चाहिँ अब मार्थ्यो होला है हामीलाई। अब अहिले चाहिँ अब म पनि यही अवस्थामा छु, त्यही भएर छोड्नु भयो। अनि तर मैले के बुझेको थिइनँ होइन,
मार्थ्यो भन्नाले काटेर मार्नु त होइन नि, यसो एक दुई थप्पड दिन्थ्यो होला बा,
तर मैले चाहिँ केही कुरा बुझेको थिइनँ, आज चाहिँ क्लियर बुझेँ। अब यस्तै होला।
त्यस्तै होला। जस नबुझी अब चाहिँ हाम्रो एउटा यो भिडियोले के जानकारी गराउँछ भने, जस नबुझिकन होइन, कसैले एकचोटि देख्दैमा एउटा नजरमा, एकै नजर कर्कै नजरमा चाहिँ कोहीलाई विश्वास गरेर नजानु होला, लभ नगर्नु होला, विवाह बन्धनमा नफसिनु होला पनि भन्न चाहनुहुन्छ होला नि त।
त्यस्तो भन्ने थाहा भयो। धेरै। त्यही हो।
तपाईँ एकै नजरमा चाहिँ यस्तो भयो तपाईँको जिन्दगी, हो कि होइन त? पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अहिले, कति नबुझ्ने पनि हुन्छ, बुझ्ने त बुझिहाल्नुहुन्छ, नबुझ्नेले पक्कै पनि उहाँहरूको जिन्दगी हेर्नुहोस्।
भयो।
श्रीमान भने ऋणको भारीले टाउको ऋणले थाम्नु सकेको छैन। यति बेला हेर्नुहोस्, जुन जेठी श्रीमतीको त्यत्रो नानी बिजोग भएको अवस्था छ, यति बेला कान्छी श्रीमती लिएर हेर्नुहोस् गर्भवती बनाइसकेको छ। र तपाईँले के सोच्नुहुन्छ? नबुझ्नेले नजान्नेले यो भिडियो हेर्नुहोला पुरै, नबुझ्ने नजान्नेले हेर्नुहोला, यस्तो कदापि नगर्नुहोला। एउटा नजरमा, एकै नजरमा कसैलाई माया प्रीति नलाउनु होला र विश्वास नगर्नु होला है। फेरि भोलि तपाईँहरूको हालत पनि यस्तै होला। एक बारको जिन्दगी हो, ख्याल राख्नु होला, हो कि होइन भन्नुहोस् त?
हो त, अब नबुझी नजानी नजानु पनि अब म चाहिँ
कतिपय तपाईँ जस्तै नबुझ्नेहरू पनि होला नि त।
मैले त बुझिनँ, मसँग त पढाइ पनि छैन हो, अनि केही पनि थाहा छैन हो।
ओ कति पढ्नुभएको?
अब मैले त अब सानोमै त्यति धेरै पढेको पनि होइन, अब हाम्रोमा दुःख हुन्थ्यो, अब पहाडमा दुःखै हुन्छ होइन, धेरै पढेको छुइनँ मैले चाहिँ, केही पनि जान्दिनँ पनि म चाहिँ।
ओ पहाडमा सबै ठाउँ दुःखै हुन्थ्यो पहिला। हो हजुर,
अब खै अब अहिले आएर चाहिँ थाहा पाएँ यस्तो रहेछ भन्ने कुरा चाहिँ, जिन्दगी यस्तो रहेछ भन्ने कुरा अहिले आएर चाहिँ थाहा पाएँ, बुझेँ।
जिन्दगी यस्तो रहेछ। हो सही कुरा, जिन्दगी राम्रो पनि हुन्छ है फेरि होइन, जाने हो भने।
तर यहाँसम्म यस्तो हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि बुझेको थिइनँ होइन।
नबुझिकन हाम फालेपछि चाहिँ यस्तो भयो होइन,
एकैचोटि त्यस्तो भए भनौँ न। अब अहिले आएर चाहिँ बुझेँ, किनभने यस्तो कुराहरू त मलाई थाहा नै थिएन, सुरुचोटि हो।
ठिक छ। हो
अब कसरी हो के हो होइन, अब के गर्नुहुन्छ उसले के फैसला लिन्छ त्यही हो, थाहा नै हुँदैन मलाई चाहिँ होइन। मलाई त के न केही मलाई पनि थाहा छैन, मलाई त थाहा छैन।
के थाहा छैन तपाईँलाई त? पक्कै पनि दर्शकबिन, यी बहिनीको यस्तो जिन्दगी भोलि तपाईँहरूको नहोस्, त्यही भएको कारणले यो भिडियो हेरिसकेपछि तपाईँले सक्दो सेयर गर्नुहोला। यो एउटा सन्देशमूलक भिडियो पनि हो। भोलि गएर के तपाईँको छोराछोरी पनि यस्तो हुन सक्दैन त? पक्कै पनि यस्तो हुन पनि सक्छ है दर्शकबिन। त्यही भएको कारणले गर्दाखेरि यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनकि यो भिडियोले मान्छेलाई जनचेतना होस् र धोका नहोस् भन्ने हाम्रो सन्देशमूलक भिडियो पनि हो नि यो, होइन?
अब एकैचोटि यस्तो भएपछि त जसले पनि अलिक मन पनि कस्तो हुन्छ नि त होइन, अब सोच्ने ठाउँमा त हुँदैन होइन।
अब के भन्नुपर्ने कसो भन्नुपर्ने होइन, आफूले त अब भन्नु पनि के भन्नु पनि आउँदैन होइन, अब केही पनि थाहा हुँदैन, अनि यस्तो सोच्ने क्षमता पनि हुँदैन। अब दिदीसँगै खुसी भएर गयो भने पनि म त छोडिदिन्छु, म त हो छोडिदिन्छु। मलाई चाहिँ किनभने अब नानीको बच्चाको लागि चाहिँ हेरोस् होइन, हेरोस्, बरु जाँदा पनि म के भन्दिनँ, म चाहिँ रोक्दिनँ, जाँदा हुन्छ, साथमै जाँदा पनि हुन्छ होइन।
हेर्नु पर्यो नि त।
मैले चाहिँ अहिलेसम्म त्यस्तो केही नि सोचेको छुइनँ होइन नानीलाई चाहिँ। तर म चाहिँ अब जन्म दिँदैछु नानी बच्चा होइन, त्यो नानीले चाहिँ राम्रोसँग हेरोस् होइन, राम्रोसँग साथ दियोस्, त्यतिखेर त्यतिसम्म मात्रै हो।
हस्, धन्यवाद। तपाईँले तपाईँको जिन्दगीमा घटेको घटनाले अरू पनि पाठ सिकाएको छ, कसरी होइन
त्यस्तो मेरो जस्तो जिन्दगी चाहिँ कहिले पनि नहोस् कसैको पनि।
कसरी जिउनु, कसरी जिन्दगी बिताउनु भन्ने पाठ पनि सिकाएको छ है। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है म।
ल ल हुन्छ।
ल दर्शकबिन, उहाँको यी शब्दहरूले, यी बोलीहरूले, उहाँको जिन्दगीमा घटेको घटनाहरूले हामीलाई कसरी जिउने र कसरी चाहिँ जिन्दगी चल्ने पनि पूर्ण पाठ सिकाएको।
ऋण चाहिँ घुमाउनु पर्छ नि, घुमाउनु पर्छ, दिनुपर्छ भन्नु पऱ्यो क्या, घुमाउनु पर्छ।
घुमाउनै पर्छ होइन, सक्छु सक्दिनँ भन्नुहोस्।
अब ऋण चाहिँ कति वर्ष कहिले दिनु?
म तपाईँसँग।
बिस्तारै
बिस्तारै भने मात्रै हुँदैन नि, तिर्ने कहिले हो? बिस्तारै भन्नुहुन्छ। बिहे गर्ने बेला मजाले गर्नुभयो।
कमाइ 15-20 हजार हुन्छ महिनामा।
अनि ऋण चाहिँ कति कति महिनामा कति कति दिनुहुन्छ? अब कान्छी बिहे नगर्नु भएको भए त ऋण अब छुनाले तिर्नु सक्नुहुन्थ्यो होला, नानीहरू बस्नु भएको भए आन्दा सरले बुले पठाइदिन्थ्यो होला ऋणहरू। नानी पनि नहेर्ने, कान्छी बिहे गरेकै गरेकै गर्दै बस्ने, केटीहरूलाई अँगालो माऱ्यो, भदैनीहरूलाई ब्लक गर्यो बस्यो, त्यो त होइन नि त। बिहे गर्नु पनि सबैभन्दा ठुलो कुरो होइन नि त, हो कि होइन भन्दा पुछेँ मेरो सोल्टी नि हो भन्नु थियो।
मेरो मोबाइल कहाँ छ?
अब सोल्टीले के के गर्दो रहेछ यस्तरी, I miss you माया, के हो त्यस्तोहरू?
ल
बैसी चढेको हो कि के चढेको त्यसैलाई चाहिँ
दर्शकवृन्द, अब उहाँहरूको निर्णय यस्तो छ कि अब चाहिँ कानुनपट्टि नै कानुनी कारबाही नै गर्ने भन्ने खालको उहाँहरूको कुरा छ।
त्यही हो हुनुपर्छ। अब उसैले कति दिनमा तिर्नु सक्ने हो ऋण, कति महिनामा, कति वर्षमा।
र अब के हुन्छ त, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई म विक्रम लिम्बूलाई बिदा दिनुहोस्।
बल्ल आयो।
हस्त नमस्ते।
उयो यो सेतोमा, यो सेतोमा यो।
को आयो? केबी ओली आयो?